आज म सिकाउन चाहँदैछु एकदमै सिम्पल तरिकाले, यो दसैँको लागि स्पेसल। हजुरहरूले साडी र कुर्तामा मजाले घरमा बसेर गर्न सक्नुहुन्छ। सो लास्टसम्म हेरेर साथ दिनु होला है त। फर्स्टमा चाहिँ मैले एले गर्लको पोमेडबाट आइब्रो कोर्दैछु। यो चाहिँ हामी घरमै बसेर गर्न सक्ने भएर चाहिँ मैले एकदम इजी तरिकाले सिकाउँदैछु। धेरै लगाउनु पर्दैन, हल्का मात्रै। अगाडिको भागमा चाहिँ गर्नु पर्यो भने यसरी पिन्च गर्ने, हल्का तान्ने। हामीलाई धेरै ओभर पनि चाहिँदैन। सो यसरी थोरै थोरै मात्रै लिने। यति गरिसकेपछि चाहिँ कन्सिलरले हल्का सेट गर्ने। यो अलिअलि भएको कन्सिलरले चाहिँ सबै यसरी माथि माथि लिएर जाने, ब्लेन्ड गरिदिने ब्रसले। यति गरिसकेपछि अब हामी आई लुकतिर गर्छौँ। हामी फर्स्टमा I look गरे पनि हुन्छ, फेस गरे पनि हुन्छ। हुन चाहिँ फर्स्टमा मैले चाहिँ I look गर्छु। हामी चाहिँ आज जुनसुकै कुर्ती, जुनसुकै आउटफिटमा सुट हुने तरिकाले गर्दछौँ। जुनसुकै मतलब कुर्तीमा र साडीमा हामी स्पेसली दसैँमा त साडी र कुर्ती लगाउँछ नि त धेरै जस्तो। सो हामीहरू चाहिँ आज त्यही कुर्तीमा र साडीमा हुने तरिकाले चाहिँ मैले I look गर्दैछु। त्यसको लागि चाहिँ मैले तिनवटा ब्रस लिन्छु। त्यसको लागि चाहिँ यस्तो टाइपको ब्रस लिन्छु। अनि फर्स्टमा चाहिँ हामी क्रिज बनाउनको लागि चाहिँ सानो ब्रस लिन्छु। फर्स्टमा हामी चाहिँ कन्सिलरले फर्स्टमा हामी चाहिँ मोइस्चराइज गरिराखौँ हाम्रो फेसलाई। यसले चाहिँ हाम्रो फेसमा एब्जर्ब भइरहेको छ नि त। सो त्यही भएर मैले चाहिँ फर्स्टमा मोइस्चराइजर चाहिँ मैले सेटाफिलको युज गरेँ। फर्स्टमा यो लगाएँ, त्यसपछि म प्राइमर लगाउँछु। प्राइमर चाहिँ हाम्रो यो ओपन पोर्स हुने साइडतिर मात्रै लगाउँदा पनि हुन्छ। यसरी हल्का, धेरै लगाउनु हुँदैन, धेरै लगायो भने हाम्रो मेकअप राम्रो देख्दैन। जति हामीलाई स्किनलाई चाहिने त्यति मात्रै लगाउनुपर्छ। यसरी यति लगाइसकेपछि चाहिँ मैले फर्स्टमा I look गर्छु। I look गर्नको लागि चाहिँ हाम्रो आई के के देखिन्छ, किनकि हामी धेरै कन्सिलर लगाउँछौँ, हामी एकदम थोरै मात्रामा लगाउने, थोरै मात्रामा लगाउने। त्यसपछि यसलाई ब्लेन्ड गर्ने। हामी धेरै लगायो भने चाहिँ यहाँनिर के के हुन्छ, अनि हाम्रो चाहिँ अब दिनभरिको लागि चाहिन्छ भने चाहिँ एकदम थोरै, एकदम थिन लेयरमा लगाउनुपर्छ यसरी। त्यसपछि यसलाई हल्का पाउडरले सेट गरिदिने।
यति लगाइसकेपछि यस्तो टाइपको ब्रस लिन्छु अनि हामी लाइट ब्राउन कलर लिने। फर्स्टमा हाम्रो आउटर कर्नरबाट इनर कर्नरमा लिएर जानुपर्छ। फर्स्टमा यसरी हाम्रो चाहिँ यो ट्रान्जेक्सन कलरले यसरी ब्लेन्ड गर्ने। यो ब्लेन्ड गर्दाखेरि चाहिँ एकदमै लाइट हातले ब्लेन्ड गर्ने, धेरै प्रेस नगर्ने। धेरै प्रेस गऱ्यो भने चाहिँ आफूले गर्दा त थाहा भइहाल्छ, अरूले गर्दाखेरि चाहिँ दुख्यो भने दुख्छ नि त, त्यही भएर हो। सो दुवै साइडमा सेम ब्रसले सेम वेमा यसरी ब्लेन्ड गर्ने। जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने यसरी। यसरी क्रिजहरू चाहिँ नदेखाउने तरिकाले हामीले यो ब्रसले चाहिँ मजाले ब्लेन्ड गर्ने। पहिला हामीलाई चाहिँ धेरै हेभी चाहिँदैन, किनकि यो दसैँमा धेरै ओभर चाहिँ मेकअप गर्दैन नि त। सो हल्का लाइट मात्र गर्ने, त्यसपछि यसलाई हल्का डार्क गर्ने। यो चाहिँ हामी सफ्ट ब्राउन कलरले गर्दैछौँ। हामीले यो मेकअप गर्दाखेरि चाहिँ हामीले जुनसुकै आउटफिटमा पनि सुट हुने तरिकाले गर्ने भएको भएर चाहिँ मैले सफ्ट ब्राउन आइलुक गर्दैछु। यसमा चाहिँ मैले यही पोमेडबाट नै मैले अलिकति लिन्छु, यसलाई लाइन बनाउँछु। अनि यो लाइनमा जुन मैले अहिले भर्खर अलिकति डार्क जस्तो बनाएँ नि, त्यसमा चाहिँ थोरै थोरै डार्क लिने यसरी लाइनमा मात्रै। अनि यसमा ब्लेन्ड गर्ने, धेरै माथि माथिसम्म नलाने। यति गरिसकेपछि चाहिँ मैले यो ब्लेन्ड गरिसकेँ। यति ब्लेन्ड गरिसकेपछि चाहिँ हामी आइलाइनर लगाउने। यो हामी अगाडिसम्म चाहिँ गर्नु पर्दैन, किनकि यतिकै राम्रो देखिन्छ। इफ हजुरहरूलाई ग्लिटर सिमरहरू चाहिँ हल्का लाउनु मन छ भने चाहिँ लाउँदा हुन्छ, नत्र यतिकै पनि राम्रो देखिन्छ। सो म चाहिँ सिमर खासै लाउँदिनँ भन्दा लाइनमा चाहिँ लाउँछु, अलिकति लाउँछु है, यस्तो लिडमा मात्रै लाउँछु म। ल्यासेस एप्लाई गरिसकेँ।
त्यसपछि मैले स्किन प्रिप गरिसकेँ। त्यसपछि मैले चाहिँ स्टे लाउडरको फाउन्डेसन युज गर्दैछु। फर्स्टमा चाहिँ मैले यो धेरै युज गर्दिनँ, यो पार्टमा मात्रै हामीले धेरै यति पार्टमा लगाउने, यसलाई एकदमै थिन लेयरमा लगाउने। हामीलाई चाहिँ यो दिनभरि चाहिने भएको भएर चाहिँ यसरी हामीले एप्लाई गर्दैछौँ फोरहेडमा। त्यसपछि यो स्पन्जले यसरी ब्लेन्ड गर्ने। त्यसपछि कन्सिलर लाउँदैछु। हामीले कन्सिलर चाहिँ यो पार्टमा लाउने यसरी। यति गरिसकेपछि चाहिँ यो साइडतिर धेरै जस्तो के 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 देखिन्छ नि, सो हामीले चाहिँ एकदम धेरै लगायो भने चाहिँ हाम्रो यो के के देखिन्छ, यस्तो हामीले पातलो एकदम थिन लेयरमा लगायो भने चाहिँ के के देखिँदैन। यसलाई मजाले ब्लेन्ड पनि गर्नुपर्छ। यति गरिसकेपछि चाहिँ यस्तो देखिन्छ। यस्तो गर्दा नि हातमा लाग्दैन। हामीले ब्लेन्ड गरिसकेपछि चाहिँ हामीले यसरी ड्याब ड्याब गर्दाखेरि पनि हातमा नलाग्ने हुनुपर्छ, किनकि हातमा लागेपछि त कसैले यसो टच गर्यो भने पनि हाम्रो मेकअप जान्छ नि त। सो हामीले एकदम थिन लेयरमा बरु दुई लेयर लगाउने, यसरी लगाउँदाखेरि चाहिँ हाम्रो हातमा यस्तो गर्दाखेरि पनि दाग बस्दैन क्या, यस्तो हुन्छ। क्रिम कन्टोर गर्ने, हामीलाई लङ लास्टिङ चाहिन्छ भने चाहिँ हामी क्रिम कन्टोर लगाउनुपर्छ। यसरी सी सेपमा। त्यसलाई चाहिँ यस्तो टाइपको ब्रस लिने, फ्ल्याट ब्रस। क्रिम कन्टोर लाउँदा चाहिँ हामीले एकछिन होल्ड गर्नुपर्ने हुन्छ है। यसलाई चाहिँ यसरी माथि माथि लाने। मसँग सानो ब्रस चाहिँ छैन, त्यही भएर मैले चाहिँ यसरी नै ब्लेन्ड गर्छु है।
यस्तो ब्रस स्पोन्जमा लिने अनि हातमा यसरी ट्याप ट्याप गर्ने अनि हाम्रो आइलिडमा यसलाई पनि यसरी ट्याप ट्याप गरेर लगाउने हो। हाम्रो ड्राई स्किन छ भने चाहिँ धेरै यो युज गर्नु हुँदैन, हाम्रो टी जोन साइडमा मात्रै लगाउने है। अनि यो साइडमा हल्का हाम्रो क्रिजहरू नबनोस् भनेर यसरी। यसलाई 2-3 मिनट छोडिदिने। हामीले यत्तिकै फर्स्टमै यसलाई चाहिँ डस्ट नगर्ने। त्यतिन्जेल हामी आईमा हाम्रो तलको भागमा पनि ब्लेन्ड गर्न सक्छौँ। त्यसपछि ब्लस एप्लाई गर्दैछु। ब्लस एप्लाई गर्दाखेरि चाहिँ हामीले यो माथि माथि लिएर जाने, यसरी ब्लेन्ड गर्दै, यसरी ब्लेन्ड गर्दै। अझ बेस्ट चाहिँ हामीले अब हाम्रो ड्राई स्किन छ भने चाहिँ हामी लिक्विड ब्लस नै युज गर्दा राम्रो हुन्छ। नोजमा पछि हाइलाइट एप्लाई गर्दैछु। नोज, फोरहेड, अघि हामी सेट गरेको पाउडरलाई चाहिँ अब हामी यसरी झारिदिन सक्छौँ। यति गरिसकेपछि चाहिँ हाम्रो हातमा चाहिँ लाग्नु हुँदैन यो सबै यसरी। यो चाहिँ हामी यसरी टच गर्दाखेरि पनि जाँदैन है। यो लुक चाहिँ मैले साडीमा देखाउन जाँदैछु, कस्तो देखिन्छ हेरौँ है त। साडीमा यस्तो देखिएको छ यो लुक। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। स्पेसली यो लुक चाहिँ हामीले टिसुमा यस्तो गर्दाखेरि पनि हाम्रो टिसुमा पनि लाग्दैन, हामीले हातले यस्तो गर्दाखेरि पनि जाँदैन, दिनभरि पनि बस्छ यो मेकअप। हजुरले हेर्न सक्नुहुन्छ टिसुमा लागेको छैन, मजाले हामीले यस्तो गर्दा पनि जाँदैन, मुभ हुँदैन, हाम्रो हाइलाइटहरू पनि केही मुभ हुँदैन। सो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much, bye bye.